काउले डाँडा है, काउले डाँडा जाने क्रममा छौँ है। रामपुरदेखि काउले डाँडाको हामी यहाँबाट जान्छौँ। अब रामपुरबाट मेन चोक हो।
राख्नु मिल्छ।
ठ्याक्क यसलाई ब्याक नगर्नु होइन, हजुरलाई चाहिँ भएपछि ठ्याक्क फेरि यो दबाउ।
माथि पहाड बेसी गाउँपालिका तिर जानलाई हामी
बाटो जाँदैछौँ भने
ब्लक छ अरे।
तल।
हजुर।
यहाँ हुनु।
के हो? आधा आधा होला नि, त्यसरी दिने आधा आधा हो कि
नमस्कार है।
नमस्ते।
बुवाको नाम के पर्यो अरे?
मेरो?
हजुर।
कविराज आचार्य।
कविराज आचार्य, कृष्ण आचार्यको बुवा होइन?
हो। अनि हजुरको घर कहाँ पर्यो?
मेरो घर चाहिँ खासमा चाहिँ सिलुवा हो।
सिलुवा?
हजुर, सिलुवा हो। म पनि यहीँ रामपुरतिरै बसेर यसो सानोतिनो व्यापार गर्छु। सिलुवा मेरो हटिया नै हो। रश्मिको दिदी होइन? अर्को डाँडा त हाम्रो ठाउँै परिहाल्यो, पहिल्यै चिन्थेँ। कृष्ण दाईसँग त व्यापार जानलाई काउले लेक कि काउले डाँडा के, त्यहाँ जानलाई हजुरलाई के आइडिया छ?
काउले जान त तपाईँ बेलडाँडाबाट जानुपर्छ।
यताबाट पनि छ भन्छ नि त।
यताबाट उहाँ पुग्नु पर्यो सलकोट।
सलकोट, हजुर।
सलकोटलाई छ, पन्ते निस्केर सलकोट जाने।
कति किलोमिटर छ होला बुवा?
यताका यो बाटो पनि जान्छन्, तर नजिक चाहिँ तपाईँहरू सिलुवाकालाई त्यो ठिक छ।
यहाँबाट रामपुरबाट जाँदाखेरिमा?
रामपुरबाट जाँदाखेरि बेलडाँडाबाट।
त्यही त। हजुर, केही यति किलोमिटर उति किलोमिटर भन्ने केही आइडिया छ बुवा यहाँबाट?
त्यो थाहा छैन, थाहा छैन।
बाटो जे होस् ठिकै छ।
बाटो राम्रो छ, यो बाटो राम्रो छ।
ल बुवा, त्यो ठाउँ चाहिँ कस्तो छ? यो काउले डाँडा भन्ने ठाउँ चाहिँ कस्तो छ यसो भनिदिनु त बुवा।
काउले डाँडा भनेको हाम्रो पाल्पाको पर्यटकीय क्षेत्र छ। त्यहाँ चाहिँ बसोबास राम्रो, चाहिँ के अरे मित्यालमा व्यापार व्यवसाय पनि छ। त्यहाँ चाहिँ अब सोलरहरू प्रशस्त राखेका छन्। त्यहाँ चाहिँ अर्को कुरा पङ्खा चाहिँ बिजुलीबाट भन्दा हावाबाट पङ्खा चलाइरहेछ।
नेपालको सेकेन्ड इलाम हो भन्छ होइन त्यहाँ?
हो, इलामै भन्दा हुन्छ।
अस्ति 1-2 वर्ष अगाडि राजेश हमाल पनि आएर पुरा घुमेर त्यहाँको बारेमा निकै राम्रो वर्णन गरेको।
यहाँबाट तराई जानलाई धेरै सर्टकट पर्छ।
राजेश हमाल आएको हो अस्ति भनिदिनु न, अस्ति भर्खर आएको। राजेश हमाल अस्ति भर्खर आएर हेरेर।
ए अहिले भर्खरै हिरो पनि राजेश हमाल हाम्रो पाल्पाको वरिष्ठ हिरो त्यो काउले वनको निरीक्षण र रामपुर पनि भ्रमण गरेर भर्खरै जानुभएको छ। त्यहाँ ठुला ठुला चाहिँ पर्यटकीयहरू आउनुहुन्छ टाढा टाढाबाट।
ल धन्यवाद बुवालाई।
ल।
अब केलादी भन्ने ठाउँ, केलादी बजार भन्ने ठाउँमा चाहिँ हजुरलाई केही बाइक साइक बिग्रियो भने केही आपत पऱ्यो।
ठुलो जङ्गलमा पहाड। बिस्तारै ल, यस्तो हिलो बाटो छ, गाह्रो छ है पहाडको बाटो।
आमा नमस्कार।
आरामै हुनुहुन्छ?
के लिएर आउनुभयो?
ए आलु ल्याएको।
ए अनि यहाँबाट काउले डाँडा पुग्नलाई कति लाग्छ बुवा?
हो, यहाँबाट काउले डाँडा पुग्नु त 2.5 घन्टा 3 घन्टा लाग्छ।
हो नि त, लामो रहेछ बाटो नि त। ल धन्यवाद बुवा।
हामी अघि जाने भन्ने ठाउँ चाहिँ भएन। बाटो भएर हामी जानु। हाई।
चन्द्रजीको मामा घर। फोटो ल्याइदिने।
बाइकमा छु भने के हिँड्ने लखेर लुखुरु दिन्छ हिँड्न त।
माइजू कता हुनुहुन्छ माइजू मेरो?
ए यता बस्ने यता।
ए माइजू नमस्ते। होइन बसेर बस्नु
के कोदोको रोटी हो?
उतिर च्यानलतिरबाट आएको।
कोदोको रोटी हो यो, हो नि त? कोदो होइन त?
हो, कोदोको रोटी हो बाबु।
कोदोको रोटी भन्दा पनि कोदोको पिठा हो अहिले त। रोटी चाहिँ बनेछ।
ल, कोदोको रोटी चाहिँ पकाउने क्रममा है।
अहिले धेरै के पनि भएको छैन, पहिला पनि खास।
होइन, यहाँ भित्रको यहाँ।
के गर्ने हो? रोटी बनाउनु
यो के ठाउँ अरे?
थाहा छ कि एउटा?
अँ ल।
त्यो पनि फले भुटान चल्न लाग्छ सबै सबै।
हो, चिसो पानी खायो।
त्यो चाहिँ कति मिठो हुन्छ क्या।
झट्टी हान्ने क्या? झट्टी हान्ने।
झट्टी पनि हानेको सकेन। झट्टी हानेको सकेन।
कहिले पाएको मैले माछा।
कस्तो छ नानु? मिठो छ? मिठो छ?
मौका
जुड्यो है। ओहो, यहाँ हाम्रो बहिनीहरूले आँप लिएर आउनु भएको रहेछ।
गाउँबाट आएको, गाउँतिर।
चिसो पानीमा धोएर खाने क्रममा।
कस्तो चिसो यार पानी पनि यहाँ।
यो कुन ठाउँ अरे?
बोलाएको मैले।
सहलकोट होइन यो? के अरे? के ठाउँ अरे?
सहलकोट।
भाङबारी।
भाङबारी सहलकोट।
को आँप कस्तो लाग्यो?
एकदमै टेस्टी, एकदमै गुलियो। तलतिर फलेको भन्दा धेरै। यस्तो दुई चार पाँच दाना, चार पाँच दाना दिनौँ खान पाए त।
खान पाए त
एकदम के अरे
बदलिन के अरे फेरिन्थ्यो होला।
फेरिन्थ्यो होला, फेरिन्थ्यो होला, मजाले फेरिन्थ्यो होला। भ्लग हो।
हो, भ्लग बनाउने।
अस्ति नै भ्लग राम्रो छ त।
युट्युबमा हाल्नु।
भन।
आँप धेरै मिठो, स्वादिलो।
हाम्रो कल्पना बहिनी।
धेरै मिठो नि हो। बर्खाको आँप मिठो छ। अहिले आँप बटाउँदै जाने त।
आँप छ अरे कता एकदम हो। खाली छ उनको त्यो मनै जाली छ। माथि माथि खाली छ उनको त्यो मनै जाली छ।
माथि माथि सैलुङ्गामा।
ल, माथि माथि ल।
चौरी डुलाउनेलाई।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
मिल्दैन क्या यहाँ।
हाम्रो इन्द्रेणीको टोली सहलकोटतिर आइरहेको छ।
भन्न अलिकति के?
म कृष्ण श्रेष्ठ, कँडेल होइन है म फेरि।
कृष्ण कँडेलको ठाउँमा हामीले कृष्ण श्रेष्ठ है। उहाँ चाहिँ के छ त आजको जस यात्रा भन्ने हो कि आजको
यात्रा त एकदम साहसिक एडभेन्चर भयो कि यहाँ त। बाटो चाहिँ बबालै रहेछ, धेरै जसो राम्रो रहेछ, 10% चाहिँ बबालै रहेछ। हो, जस रमाइलो भएको छ।
उता के बेलनारबाट जाने कि कुन बाटो जाने हामी?
नाकि यहीँबाट झर्ने।
पानी पऱ्यो नि, यो बाटो त सकिन्छ होला।
यहीँबाट के सेरबाट सत्य झर्ने।
पानी पऱ्यो भने त यो बाटो जानै हुन्न। अघि आएको बाटो।
अनि एउटा बोरा लिएर जानुपर्छ होला हौ।
त्यो त लेदो भएर मरिन्छ।
ए, कति चिसो छ।
के अरे हाम्रो स्कुटर।
देखिएछ, देखिएछ। हाम्रो एमसी सरको गाउँमा आइपुगेका छौँ हामी अगाडि। हो, यहाँ ठाउँ। ल, हामी एमसी सरको
ठिक छ, ठिक छ। ए, हेर्नु त, खतरा भेराइटी आइरहेको छ।
त्यही हो मैले खोजेको।
हजुर, काम गर्दै गर्नुहोस् सर, हामी खाँदै गर्छु ल।
ल, आजको चाहिँ नास्ता हो यो।
काउले डाँडा हो, एरिया काउले डाँडा। ए, अलिकति उकालो रहेछ यहाँ सर। गाह्रो गाह्रो भयो नि यहाँ।
श्री जनक आधारभूत विद्यालय, निस्ती गाउँपालिका, वडा नम्बर 3, झिलुवा, ढार्केसिङ, पाल्पा, लुम्बिनी प्रदेश, नम्बर नेपाल। स्थापना चाहिँ 2018मा भएको रहेछ। यहाँ चाहिँ यहाँ तल मिश्र गर्मी थियो, यहाँ चाहिँ जाडो पो भयो। ल, भ्यू हेर्नुहोस् है, काउले डाँडाको भ्यू चाहिँ हेर्नुहोस्।
हानिदिइहालौँ यहाँ काउले वनको ल। काउले डाँडा। ढलान धेरै छ त्यहाँ। काउले डाँडाको भवन है। यो मगर सङ्ग्रहालय भन्छन्। के हो यहाँ? यहाँ ल, आज भेट्नुलाई थोरै आएको। अलिकति पार्किङ गर्नु।
खै डाँडा।
लाउले डाँडा आइपुग्यो। बोकेर जानु पऱ्यो नि माथि। हाम्रो सरले यहाँ गाडी पार्किङ गर्दै हुनुहुन्छ यहाँ।
त्यही हिसाबले पनि हामीले के अरे अन्य ठाउँहरूबाट पनि मगाएर।
हजुर।
7000को, त्यसको रेट चाहिँ 7000 छ। 7000 तिरेर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। त्यसपछि अब प्याकेजको, हाम्रो होमस्टेमा प्याकेजको 1200 नै छ के अरे।
हजुर।
1200 प्याकेजभित्रमा चाहिँ के अरे तपाईँहरू आएदेखिको साँझ, जस्तै साँझतिर आउनुभयो भने साँझमा नास्ता हुन्छ।
हजुर।
नास्ता, मासु नास्ताहरू, हल्का ड्रिङ्क्सको नास्ताहरू पनि हुन्छ त्यसमा, मकै भट्ट, जे होस्, रैथाने खानेकुराहरू नै हुन्छ कि। त्यसपछि साँझको खाना बास, त्यसपछि भोलिपल्ट बिहानको चाहिँ नास्ता, अन्डा, रोटीहरू हुन्छ। अनि त्यसपछि चाहिँ अब फुलमाला बिदाई सिदाई गरेर टोटल्ली
यहाँको जे होस् बिल्कुलै एकदमै यहाँको स्थानीय लोकल खाना चाहिँ खुवाएर, होइन, हजुरहरूलाई चाहिँ यस खुसी बनाएर पठाउने छ है यहाँबाट चाहिँ।
हजुर, हजुर,
धन्यवाद। हजुरको के पर्यो त आमा नाम?
मेरो
हजुर,
के अरे सुषमा।
यही हजुरको घर यही हो?
बेसी।
बेसी, ढुङ्गाने बेसी। ए, आज घुम्न आउनुभयो? हजुरलाई कस्तो लाग्यो त आज घुम्न आउँदा?
एकदम राम्रो, रमाइलो छ यहाँ जे होस्।
रमाइलो छ है ठाउँ जे होस्।
हामी त तीनचोटि भयो आएको त।
म पनि आउन त आइराखेको हो। जे होस् तल त यस्तो गर्मी छ, यहाँ चाहिँ मलाई जाडो भइरहेछ।
अघि यहाँ त हामी पनि यस्तो ओढेर आएको नि त, कति जाडो भएको थियो अघि।
ल, अनि अरू सबै ठिकठाकै छ होइन?
राम्रै भयो, आनन्द भयो। यसो पिकनिक खान आएको हामी।
ए, पिकनिक खान। ए,
बाजा पनि ल्याएको, मादल पनि ल्याएको।
ए, ल ल, धन्यवाद। यो चाहिँ मगर सङ्ग्रहालय, यो खासमा गोलो घर हो यो। यो चाहिँ आधुनिक तरिकाले बनाइएको छ। यो चाहिँ खासमा यो गोलो घरलाई चाहिँ एउटा आधुनिक तरिकाले बनाइएको घर हो। यो चाहिँ यो मगर सङ्ग्रहालय हो। यो चाहिँ हजुरलाई मगर सङ्ग्रहालयमा के के पाइन्छ भन्ने कुरा चाहिँ अहिले म देखाउन जान्छु है। काउले लेक यस्तो रमाइलो छ। बाटो चाहिँ ढलान हुँदो रहेछ यहाँ चाहिँ।
पार्टी चाहिँ सबै पार्टी भएर आइसकेको छ।
यहाँको श्यामनाले
हिकेल न म चाहिँ
त्यहाँ हो मिजाउने हो मिजा।
अरे मिजाले मिजै हिजोले यहाँ चड्क्यो रे। ल मिजा।
किस्ती गइसक्यो हो। विकास ढलान हुँदै रहेछ। गाडी चाहिँ अलिक तल राखेर आउनु पर्ने रहेछ। सबै यो अम्रिसो हो है, यो अम्रिसो खेती, टाढै अम्रिसो लगाएर आएको। यहाँबाट देखिने यो बजार चाहिँ के हो मलाई थाहा भएन, थाहा छ यो त्यो देखिएको के चाहिँ हो, कुन चाहिँ ऊ हो? काउसोती हो? ए, कति राम्रो देखिँदो रहेछ यार यहाँबाट छ्याङ्गै। यहाँको विशेषता भनेको चाहिँ यहाँको एकदमै चिसो। साँच्चै खुब रमाइलो लाग्यो मलाई। ऊ त्यहाँ झर्दा चाहिँ आनन्द भइरहेको मलाई। कस्तो?
यसो बाटो बनिसकेपछि सरर गाडीमा जाने भन्नु त बाजेहरू।
अलि धेरै विकास भइसकेको रहेछ है साथी।
नमस्कार है, नमस्कार। कहाँदेखि आउनुभयो हजुरहरू?
हजुर, हामी चापकोटदेखि।
चापकोटदेखि। ए, पहिलोपटक आउनुभएको हो?
हामी त पहिलोपटक।
ए, कस्तो फिलिङ भयो हजुरलाई?
ठिकै छ, नयाँ ठाउँ सुनिरहेको थियो।
हजुर।
आज हेर्न आएको। रमाइलो छ। के अरे अम्लिसा घारी।
अम्लिसा घारी।
राम्रो छ, अब डेभलप चाहिँ हुँदै रहेछ, यहाँको भौतिक संरचनाहरू बन्दै रहेछन्।
हजुर।
त्यहाँनिर चाहिँ हेर्नु हजुरले त्यो चाहिँ मगरहरूको चाहिँ जानुभयो भित्र?
सङ्ग्रहालय। हजुर हजुर। गएको छैन, अहिले जान्छु होला। हामी हुन त हाम्रो रामपुर हो घर चाहिँ।
ए, रामपुर।
हजुर, हजुरहरू झन् टाढादेखि आउनुभयो, खुसी लाग्यो, स्वागत छ हजुरहरूलाई। अनि यो बाटोको बारेमा केही भन्नु छ हजुरहरूलाई?
बाटो त पहाडको बाटो हो होइन, अब बिस्तारै बिस्तारै अब यताबाट आउनु त ठिक ठिकै रहेछ।
हजुर। हजुर।
हाम्रो केही हुँदैन, मित्र हुँदै।
हजुर।
अब अन्यत्र बाटो कस्तो भयो थाहा भएन।
हजुर।
बनिरहेको रहेछ, अझ बन्दै जाला आश छ हामीलाई।
ल, अनि अब आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि एकचोटि आउनुहोस्, यहाँ रमाइलो रहेछ, एकचोटि हेर्न आउनुपर्छ तपाईँहरू सबैजना यहाँको ठाउँ।
हजुर।
यहाँको चाहिँ अब यो व्यावसायिक रूपमा पालेको अम्लिसा खेती पनि।
हजुर।
अब यहाँको चाहिँ अब आर्थिक स्रोत नै होला होइन।
हजुर हजुर।
त्यसको लागि होइन हामीले केही अनुभव भोटल नै आउनु होला सबैजना। हस् त, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम नारायण गैरे।
हजुर।
घर चाहिँ किसान हो।
ए,
मेरो चापकोटमा पसल छ, पर्दा कार्पेट पसल, फर्निसिङ पसल छ।
हजुर। हजुर।
अब तपाईँहरू चाहिँ अब कोही यसो हेर्नुभयो, कोही हुनुहुन्छ भने यसो आइदिनु होला।
ल, धन्यवाद हजुरलाई।
टेक्नोलोजिया भनेको यो है, टेक्नोलोजिया। हेर्नुहोस् है, हजुरले हेर्न सक्नुहुन्छ है। ल, उहाँले चाहिँ यो जे सरसफाइ गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यो पानीको फोहोर फालेको बटुल्नु भएको सरसफाइ हो। ल, धन्यवाद। यस्तो चाहिँ यो काम चाहिँ मलाई साह्रै मनपर्छ है। ल, हेर्नुहोस्, यो बाटो चाहिँ अति राम्रो छ। यो जस एक वर्ष अगाडि यो थिएन है, अहिले चाहिँ यस्तो राम्रो बनाएको रहेछ। यो सरकारले पनि निकै, स्थानीय सरकार, केन्द्रीय र प्रदेश सरकारहरूले पनि यहाँ चाहिँ आफ्नो ध्यान चाहिँ केन्द्रित गर्नुभएको रहेछ होला जस्तो लाग्छ मलाई। बिस्तारै बिस्तारै विकास हुँदैछ, अझै विकास होस् भन्न चाहन्छु। मेरो साथी कृष्ण प्रसाद कहाँ पुगेर हो? त्यहाँ दामी छ त अनि। त्यहाँ पहिला त्यही त हो नि खास। होइन यार कृष्ण, यो निकै रमाइलो बनाएर चाहिँ राम्रो बनाएर चाहिँ कृष्ण, हेर्न, यो त कहाँ थियो र? छँदै थिएन हामी। जस मलाई लाग्छ अहिले यहाँ निकै सरकारको ध्यान चाहिँ केन्द्रित भएर रहेछ। निस्ती गाउँपालिका, पालिका लगायत प्रदेश सरकार, केन्द्र सरकार नै हो नि, यति साह्रै पालिकाले त गर्नु कहाँ सक्छ र? राम्रै गरेको छ। यहाँ चाहिँ यो खेल मैदान जस्तै हो है यो। यो त अलि त्यो तल के हो त्यो? स्विमिङ पुल हो क्या हो?
पानी जम्मा गर्ने रहेछ यो।
यहाँ पानी जम्मा गर्नको लागि एउटा ट्याङ्की जस्तै, एउटा ताल जस्तै के भन्ने, पोखरी बनाएको रहेछ है। यहाँ चाहिँ खेल मैदान हो। यो खेल मैदानलाई चाहिँ अलिकति वाल दिएर होइन,
फोटो हान्न पाए हुन्थ्यो। अनि एउटा नारायणी तराईको भूभागहरू देखिन्छ भित्री मधेसको।
त्यो त एकदम हेर्न लायक लाग्यो, होइन?
नवलपरासी, चितवन लगायत जिल्लाहरू देखिन्छ यहाँबाट आँटहरू भित्री मधेसको।
मलाई त यहाँ जुन आइपुगेँ नि कृष्ण, ए मन पनि छ्याङ्ग भइरह्यो। पहिलो पटक आउँदाखेरि त त्यस्तो भएको थिएन, अहिले चाहिँ धेरै मौसमले पनि फरक पार्ने, यहाँको हरियाली होइन।
मौसमले पनि फरक असारको एकदम छ्याक्क क्लियर देखेछ भ्यू।
आज मौसमले साथ दियो होला हामीलाई जहाँसम्म लाग्छ है। यहाँ चाहिँ जहिले हुस्सु लाग्ने ठाउँ हो, उनीहरूलाई चाहिँ जाडो छ है।
मलाई जाडो भएर
कहाँदेखि आउनुभयो हजुर?
असारको महिना हो तर
जाडो। रामपुरदेखि नै हो? हामी पनि रामपुरदेखि नै हो। फर्किनु भएको अब? ए ल। हेर्नुहोस्, यो डाँडा चाहिँ यहाँदेखि सुरु भएर तपाईँको यहाँदेखि सुरु भएर सबै यो अम्रिसो खेती हो है। यहाँको स्थानीय बासिन्दाको मेहनत होइन, यति मेहनत छ यहाँ, उहाँहरूले गर्नुभएको यो मेहनतलाई धेरै धेरै धन्यवाद। यहाँसम्म चाहिँ ढलान रहेछ है, यहाँदेखि चाहिँ ढलान हुनै रहेछ, ढलान हुने काम क्रम चाहिँ जारी नै छ। यो चाहिँ डाँडा हो, हामी डाँडातिर लम्किँदैछौँ है।
हामी गयौँ है।
हजुर। हट।
हामी यहाँ के अरे, के को अगाडि, के अरे, के को अगाडि, इन्द्रको अगाडि स्वर्गको बयान भनेको जस्तो। भ्लग कति बनाउँछौ?
नै, म बनाउँदैन। काउले डाँडा फुलबारी क्षेत्र अरे।
यहाँ मन्दिर पनि रहेछ नि।
नक्सा बनाउने मान्छे को हो? आजभोलिको मन्दिर बनेको चाहिँ यो नक्सा चाहिँ मिलाएन। के कला, कस्तो खालको नक्सा बनाएको हो आजभोलि इन्जिनियरले?
कला गाउँले कला हो।
गाउँले देवी त छ, बनाउनु पाउँछ, कस्तो कुरो गरेको?
अनि काउले देवी मन्दिर भन्ने।
मन्दिरलाई हो, यहाँ काउले देवी मन्दिर अरे है।
हुस्सु लाग्यो नि त भर्खरको भर्खर।
तिमी आएनौ यहाँ, ल यता हेर।
यस्तो पाराले टिकटक बनाउन पनि अल्छी लाग्छ आजकल।
टिकटक गीत त छैन, मलाई केही जाने छैन। यो एडिट सिडिट गर्नु सब बुढीले यार। आज रेकर्ड यसो हामीले हाम्रो मनमा लागेको गुनासोलाई गीतमा परिणत गर्न लागेको छौँ है हामीले। टक्क लाग्यो, यहाँ सबै ठिक लाग्यो। यहाँ चाहिँ खै अलिकति मन्दिर पनि यहीँ रहेछ। मन्दिरको अगाडि फेरि फोहोर रहेछ है। यो फोहोरको चाहिँ अलिक व्यवस्थापन भयो अझै राम्रो हुन्थ्यो होला सबै कुरा।
चले चले। ल आइज अब। 1, 2, 3। लोटेको लाग्यो भने डर भयो। भयो।
यस्तो दामी लाग्यो।
ल एकचोटि यस्तो गर्दैन, हात पनि फैलाइदिनु। ल।
आनन्द हो जस्तो लाग्छ। एकजना मादल बजाउनेलाई साँच्चै असारको कति गते? 21 गते होइन? असार 21 गते जस हामी चाहिँ आज काउले डाँडामा आउने एउटा संयोग जुड्यो, आयौँ। यहाँको अति राम्रो भ्यूहरू हेऱ्यौँ होइन, यति राम्रो छ कि मनै लोभ्याउने खालको यति आकर्षक भ्यूहरू छ, मनै खुसी भयो। यहाँ आज एउटा आउँदा आउँदा एउटा संयोगले यसो एउटा गीत गाउँ न त, यहाँको हात के अरे यहाँको काउले डाँडाको बारेमा यसो गीत गाउँ, रमाइलो गरौँ भनेर साथीहरूले भन्नुभयो र यसो सुरु गर्न लागेको छौँ है। हामी चाहिँ यहीँ भेटिएका साथीहरू, कोही बेलडाँडाका साथीहरू हुनुहुन्छ, कोही रामपुरका, सबैजना संयोगले भेट भएको छ है। पुनाराम सुनारी भाइले संयोगले भेट भयो, चर्चित उहाँलाई भेट्नु पाउँदा धेरै खुसी लाग्यो। जस आज यहाँ चाहिँ काउले डाँडाको भ्यूसँगै रमाउँदै एउटा गीत गाउन गइराखेका छौँ है। ल सुरु गरौँ। लाको माया अर्कैलाई चन्दा हो, आउने जाने मूल बाटो बन्द हो, रानी गातैमा किन काना रोप्यौ नि निर्माया, आउने बाटैमा।
तुको नहुँदा राम्रो मेल, चोखो माया भयो नि झुटो खेल। रानीघाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। आउनु बाबा यता। अमृत भन्दा यो मिठो पानी दिन रात आइरहने आइरहने नदुखाइदेऊ मन। सरर हावा चल्यो काउले डाँडामा। त्यो मिठो पानी दिन रात सम्झना आइरहने नदुखाइदेऊ मन। सरर हावा चल्यो काउले डाँडामा। सरर हावा चल्यो काउले डाँडामा। स्वर्ग जस्तै रहेछ यो गाउँ पनि बसौँ बसौँ लाग्नेछ ठाउँ पनि नदुखाइदेऊ मन। सरर हावा चल्यो काउले डाँडामा। रहेछ यो गाउँ पनि बसौँ बसौँ लाग्नेछ ठाउँ पनि नदुखाइदेऊ मन। सरर हावा चल्यो काउले डाँडामा। सरर हावा चल्यो काउले डाँडामा।
खिचौँ फोटो बसेर आधैमा लुकाइदेऊ म। सरर हावा चल्यो काउले डाँडामा, सरर हावा चल्यो काउले डाँडामा, सरर
मजा तरिकाले आज आनन्द लियो भन्ने कुरो भएको छ मलाई त। म सुरुदेखि नै हो फेरि मलाई भएको त्यो स्पिडबाट झर्ने बित्तिकै आनन्द आइरहेको थियो।
जाने कि नजाने? हामी जान्छौँ अगाडि अब।
चुरे यो हो कि उताको चुरे हो भन्ने मैले बुझाएन कि।
चुरे पर्वत श्रृङ्खला यही हो त, हेर त, त्यो त अग्लो छ भयो होइन, त्यो अग्लो छ हो चाहिँ हुन्छ कि चुरे चाहिँ।
गरे हो। हामी चाहिँ अब फर्कने क्रममा है, काउले लेकदेखि अब रामपुरसम्मको यात्रा हाम्रो फर्किने क्रममा छौँ। आजको दिन चाहिँ साह्रै रमाइलो भयो जस्तो लाग्यो। दुई काम एक पन्त है, हाम्रो काम चाहिँ अर्को पनि थियो, त्यस कामलाई चाहिँ पुरा गर्दै यो कामलाई पनि यसो घुम्न साह्रै मन लागेको थियो। यो काउले डाँडा चाहिँ सम्पूर्ण घुम्न आउने मन भएको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ यो मौसम चाहिँ यहाँ घुम्न लायकको मौसम रहेछ कि। यहाँ चाहिँ एकदमै यसै बखत चाहिँ एकदमै हरियाली, चारैतिर जता हेरे त्यतै हरियाली, रमाइलो, मनलाई आनन्द हर्षमुख बनाउने एउटा यहाँको सिन रहेछ अहिले चाहिँ। जे होस् खुसी लाग्यो, घुम्न आउनु होला सबैजना। र मैले चाहिँ के भन्ने, तिमीले भन न, बोल केही केही। यस्तै बढाउनु पऱ्यो क्या होइन? उयो हो, यही पारीको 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 ठ्याक्कै पारीको डाँडा के।
त्यो यस्तो हो कि त्यो।
हुन त यहाँ यस्तो हो, अब चाहिँ ठुलो गाडी ल्याउन नदिने होला नि।
अनि गाडीलाई त दिने हो नि बस।
गाडी गाडी लानु दिने हो र यहाँ।
त्यसकै लागि त बनाइरहेको। बस भनेर के आउँछ नि।
ए।
यो घुमाउरो घर होइन त। हेलो भन्नु त, गोदाम बनाउनु पर्यो हो। हेलो। सङ्ग्रहालय है, बोल न। तर यहाँ सबै कुरा राख्न भ्याएर रहेछ, राखेको छ, राख्नु त राखेको रहेछ।
ठिकै छ नि, त्यस्तरी कहाँ हुन्छ, व्यापक हुनुपर्छ।
मगर सङ्ग्रहालय सभा तथा सभा हल है।
तथा सभा हल।
यो चाहिँ खासमा यो घुमाउरो घर है, यो चाहिँ आधुनिक तरिकाले बनाएको होला सायद है।
पुरानो शैलीमा बनाएको, आधुनिक सामान प्रयोग गरेर।
पुरानो शैलीमा आधुनिक सामान प्रयोग गरेर। मगरको इतिहासहरू अलिअलि कि यहीँको इतिहास हो यो?
मगर समुदायको।
मगर समुदाय।
सभा हल चाहिँ मजाले धेरै नै अटाउने रहेछ मान्छे, 400-500 अटाउने खालको रहेछ। ल
राम्रो भवन रहेछ।
आजलाई बिट मारियो।
तर यार जिन्दगीमा यस्तो के रमाइलो चाहिँ यस्तै यस्तै आहा भन्ने आएको थियो कि जस म पहिला पनि आएको हो नि त यहाँ, पहिला आउँदा त्यो कुनै आहा थिएन, अहिले चाहिँ आहा आजै मलाई आहाको जहा भयो। पेन।
ल आउनु।
मजा तरिकाले आज आनन्द लियो भन्ने कुरो भएको छ मलाई त। म सुरुदेखि नै हो फेरि मलाई भएको त्यो झर्ने बित्तिकै आनन्द आइरहेको थियो।
जाने कि नजाने? हामी जान्छौँ अगाडि अब।
चुरे यो हो कि उताको चुरे हो भन्ने मैले बुझाएन कि।
चुरे पर्वत श्रृङ्खला यही हो त, हेर त, त्यो त अग्लो छ भयो होइन, त्यो अग्लो छ हो चाहिँ हुन्छ कि चुरे छ।
गरे हो। हामी चाहिँ अब फर्कने क्रममा है, काउले लेकदेखि अब रामपुरसम्मको यात्रा हाम्रो फर्किने क्रममा छौँ। आजको दिन चाहिँ साह्रै रमाइलो भयो जस्तो लाग्यो। दुई काम एक पन्त है, हाम्रो काम चाहिँ अर्को पनि थियो, त्यस कामलाई चाहिँ पुरा गर्दै यो कामलाई पनि यसो घुम्न साह्रै मन लागेको थियो। यो काउले डाँडा चाहिँ सम्पूर्ण घुम्न आउने मन भएको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ यो मौसम चाहिँ यहाँ घुम्न लायकको मौसम रहेछ कि। यहाँ चाहिँ एकदमै यसै बखत चाहिँ एकदमै हरियाली, चारैतिर जता हेरे त्यतै हरियाली, रमाइलो, मनलाई आनन्द हर्षमुख बनाउने एउटा यहाँको सिन रहेछ अहिले चाहिँ। जे होस् खुसी लाग्यो, घुम्न आउनु होला सबैजना। र मैले चाहिँ के भन्ने, तिमीले भन न, बोल केही केही।
त्यो यस्तो हो कि त्यो।
हुन त यहाँ यस्तो हो, अब चाहिँ ठुलो गाडी ल्याउन नदिने होला नि।
अनि गाडीलाई त दिने हो नि बस।
गाडी लानु दिने हो र यहाँ।
त्यसकै लागि त बनाइरहेको। बस हुन के आउँछ।
यो घुमाउरो घर होइन त? हेलो भन्नु त, गोदाम बनाउनु पर्यो हो। हेलो। यो चाहिँ मगर सङ्ग्रहालय है, बोल न। तर यहाँ सबै कुरा राख्न भ्याएर रहेछ, राखेको छ, राख्नु त राखेको रहेछ।
ठिकै छ नि, त्यसरी कहाँ हुन्छ, व्यापक हुनुपर्छ।
मगर सङ्ग्रहालय सभा तथा सभा हल है।
तथा सभा हल।
यो चाहिँ खासमा यो घुमाउरो घर है, यो चाहिँ आधुनिक तरिकाले बनाएको होला सायद है। मगरको इतिहासहरू अलिअलि कि यहीँको इतिहास हो यो?
मगर समुदायको।
मगर समुदाय।
सभा हल चाहिँ मजाले धेरै नै अटाउने रहेछ मान्छे, 400-500 अटाउने खालको रहेछ। ल।
राम्रो भयो
आजलाई बिट मारियो।
तर यार जिन्दगीमा यस्तो के रमाइलो चाहिँ यस्तै यस्तै आहा भन्ने आएको थियो कि। जस म पहिला पनि आएको हो नि त यहाँ, पहिला आउँदा त्यो कुनै आहा थिएन, अहिले चाहिँ आहा आएको थियो मलाई। आहाको जहा भयो। पेन दिनुपर्ने थियो त्यो भाइहरूलाई, गयो होला। धेरै ठुलो काम पुगेको छ त। यसो गरौँला एक दिन, एक दिन साँच्चै।